यो असनको गल्ली हो होइन है?
होइन नि, असनको गल्ली त हामी त यो त
ए अर्कैपट्टि हो नि त्यो त है।
त्यो त उता अझै उतै माथि नै हो।
ए ओके ओके,
ला मै पो बाटो कन्फ्युज भएको क्या हो यो त।
ला पठाउँछ चलाउने मान्छेलाई कन्फ्युज गरिदिएको मैले अन्त। ओके, सो अहिले काठमाडौँको गल्लीभित्र बाइकमा डुलाइ हुँदैछ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर कामको छोरो युट्युब च्यानलमा। सो काठमाडौँमा सबैभन्दा सुविधा चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि यो पठाउ इनड्राइभ भन्नेहरू यहाँ एप हुन्छ, त्यो डाउनलोड गरेर तपाईँहरूले बाइकहरू गाडीहरू बुक गरेर जहाँ पनि जान सक्नुहुन्छ है त। सो यो कुरा चाहिँ ओभर सजिलो छ, कन्भिनियन्ट हुन्छ। अनि आज चाहिँ म जाँदैछु नखीपोट भन्ने। अहिले चाहिँ हाम्रो नाना हुनुहुन्छ एकजना, अनि हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ। अनि म हङकङ जाँदा नाना दादा मलाई भेट्नको लागि आउनुभएको थियो मेरै रुममा, सुजाता नाना दादा। अनि ठ्याक्कै नानाको यहाँ काठमाडौँमा आफन्त छ अरे, घर छ अरे, अनि ल सागर गइदिनु पऱ्यो भनेर भन्नुभएको छ। अनि मेरो लागि पनि एउटा मौका हो, काठमाडौँ आउँदा मेरो आफ्नो मान्छेहरू त छँदैछ, त्यो बाहेक पनि अन्य अझै धेरै मान्छे कमाएर जाउँ न त भन्ने मलाई पनि हुन्छ जहिले पनि। सो त्यसले गर्दामा चाहिँ नानाको परिवारलाई भेट्नको लागि म अब चाहिँ नखीपोट भन्ने जग्गा ललितपुर जाँदैछु है त। सो एज युजुअल यहाँको बेस्ट फेसिलिटी पठाउ गरेर जाँदैछु। तपाईँको नाम चाहिँ
मेरो विजय मगर।
मगर हुनुहुन्छ?
हजुर।
ओके, फुल टाइम पठाउ है तपाईँ पनि, दिनभरि पठाउनै गर्नुहुन्छ है, दामी।
हजुर, फुल टाइमै हो। हजुर।
सो यसले गर्दामा मान्छेहरूलाई पनि एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी भएको छ क्या, बबाल। जाम चाहिँ यस्तो हुन्छ। ओके, सो एकदमै कन्भिनियन्ट सिटी छ काठमाडौँ, दो अलिकति एक्सपेन्सिभ चाहिँ छ, स्पेसली हामीलाई झन् अझै धेरै महँगो लाग्छ उताकोहरूलाई, तर एकदम रमाइलो छ यो ठाउँ। तपाईँहरूले लाइफमा एकचोटि चाहिँ I think visit गर्नै पर्ने चाहिँ लाग्छ क्या मलाई, बिङ अ नेपाली चाहिँ स्पेसली हामीलाई यति मजा आउँछ नि यो ठाउँमा, बाबा। मलाई यहाँ आएपछि फर्किनु मन लाग्दैन क्या, त्यो खालके फिल हुन्छ क्या। त्यही माथि मलाई झन् एकदमै सजिलो छ मेरो आफ्नै नानाहरू भएको कारणले गर्दामा, तर के गर्नु है, फर्किनै पर्ने अवस्था त हुन्छै हुन्छ। ल त आज फेरि नयाँ परिवारसँग चिनजान गरौँ, नयाँ परिवार कमाउँ भन्ने छ, त्यही भएर नखीपोट जाँदैछु म है। के हो? ओ दशरथ रङ्गशाला, यहाँ हुन्थ्यो क्रिकेट अस्ति उयोको कि फुटबल?
क्रिकेट होइन, फुटबल नि।
ए फुटबल है, अँ यस यस यस, दशरथ रङ्गशाला मैले पुरा सुनेको, फुटबल हुन्थ्यो यहाँ है।
हजुर, केपी ओली कपहरू, अब इन्टरनेसनल गेमहरू।
अँ अँ यस यस यस, वाह। सो बाइकमा घुम्नुको एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सबै मजाले खुल्ला खुल्ला देख्नुहुन्छ क्या, यो चाहिँ बवाल छ। सो आउनुहोस्, पठाउ गर्नुहोस्, डुल्नुहोस् काठमाडौँ। अब पहिलाको जस्तो समय छैन जहाँ मान्छेहरू हराउँथ्यो, अहिले त अब सबै फोनमै हुन्छ, गुगल म्याप कुनै के के बवाल छ। यो खोला चाहिँ बागमती हो।
हजुर
ओके, सो अब हामीले पुल क्रस गऱ्यौँ, अब चाहिँ हामी अर्को डिस्ट्रिक्टमा प्रवेश गऱ्यौँ, त्यो चाहिँ हो ललितपुर डिस्ट्रिक्ट। काठमाडौँलाई छोड्यो हामीले। ओ ओ यो त पुरै ग्रिन रहेछ त ललितपुर त है।
हजुर।
हाम्रो उता चाहिँ कस्तो छ भन्दाखेरि काठमाडौँ भन्न साथ यो ललितपुर भक्तपुर हो सबै काठमाडौँ हो भन्ने सोच्छ नि त कि, त्यो कन्फ्युजन हुन्छ। अँ साँच्चै कस्तो ब्युटिफुल।
के सो यो ठाउँलाई, यो रोडलाई पनि रिङ रोडै भन्छ अरे। म पहिलोचोटि काठमाडौँ आउँदा चाहिँ ब्याक इन 2019, त्यति बेला म रेडियोमा काम गर्थेँ। यो बाटो यस्तो धुलो थियो नि, आम्मा बन्दै थियो क्या, यत्रो ठुलो बाटो। अब अहिले चाहिँ अलमोस्ट कम्प्लिट भइसकेछ। सो ललित ए के अरे ललितपुर है हामी गएको, यो I mean यो ललितपुर है, नखीपोट भन्ने ठाउँ म जाँदैछु अहिले चाहिँ।
हजुर हजुर।
यस्तो दामी मौसम, काठमाडौँको यो भ्यालीको जतिको ब्युटिफुल मौसम अरू ठाउँमा छैन जस्तो लाग्छ क्या मलाई। यस्तो दामी हुन्छ नि, हामी पाहाडको मान्छेहरूले मजाले बस्न सक्ने क्या हुन्छ नि। गर्मी पनि त्यस्तो धेर हुँदैन, ठन्डा पनि त्यस्तो छैन, ब्युटिफुल वेदर। त्यो पनि थ्रु आउट the year नै यस्तै हुन्छ क्या यहाँ, दामी लाग्छ मलाई चाहिँ। लागौँ लागौँ। ए ओके ओके, हो यही होला, म यहाँबाटै फोन गर्छु नि त है। ल हाम्रो लोकेसन आइपुगेछ, बास्केटबल कोर्ट। ए बस पार्क हो कि यो? बस पार्क पनि यही हो?
बस पार्क चाहिँ मलाई नि एक्ज्याक्ट थाहै भएन।
ए ओके, ल thank you so much, ल thank you so much है।
हस्।
राम्रो भयो राइड, मजा आयो। ल म आइपुगेँ, म अब कल गर्छु, त्यसपछि चाहिँ जानुपर्छ नानाकोतिर। ओके, सो मैले अहिले 7 किलोमिटरको 175 रुपिस तिरेँ। भनेपछि ट्रान्सपोर्टेसन अलिकति महँगै छ होइन, इनफ्याक्ट धेरै कुरा महँगो छ काठमाडौँमा, तर वर्थ चाहिँ हुन्छ यहाँ आउनुभयो भने। यति ब्युटिफुल छ यो ठाउँ। अझै भित्रभित्र तपाईँले हेर्नुभयो भने यहाँ पुरानो हुन्छ नि कुराहरू तपाईँहरूले देख्नुहुन्छ, पुरानो संरचनाहरू देख्नुहुन्छ, यस्तो मजा आउँछ नि, बवाल छ। सबभन्दा बेस्ट भनेको चाहिँ मलाई काठमाडौँको चाहिँ लागेको चाहिँ वेदर हो क्या, यति ब्युटिफुल वेदर हुन्छ यहाँको। मान्छेहरू त अब नेपाली मान्छे त सबै ठाउँमै तपाईँले उस्तै पाउनुहुन्छ, हामी सबै एउटै एउटै सोच, एउटै एउटै पारा भएको मान्छेहरू हुन्छ, राम्रै मान्छेहरू मात्रै भेट्छ क्या। ओके, सो म पर्खिरहेको छु अनि आउँदै हुनुहुन्छ अरे। कति राम्रो नि मसँग अहिले पठाउमा राइड गर्ने हाम्रो भनौँ न भाइ दाइ त होइन, मेरो त भाइ रहेछ। मजाको थियो, एकदम इन्फर्मेसन दिँदै ल्याएको, मजा आयो। सो पठाउ यो एपहरूले, यस्तो एपहरूले गर्दामा चाहिँ एकदमै कन्भिनियन्ट बनाइन्छ क्या काठमाडौँमा चाहिँ। ओके, सो म नानाकोमा पुगिसकेको छु। ठ्याक्कै यहाँ हेर्नुहोस् न, यो अगाडि घरहरूको डिजाइन हेर्नु न, कस्तो ब्युटिफुल नि। नेपालमा चाहिँ धरानमा पनि यो कुरा चाहिँ म नोटिस गर्छु, घरहरू एकदमै डिजाइनको घरहरू हुन्छ क्या। हेर्नु न, त्यो सिम्पल छैन क्या, यो अगाडि घर हेर्नुहोस्, ठ्याक्कै मजाको डिजाइनमा, कस्तो ब्युटिफुल। ल यो चाहिँ ललितपुर, दामी। यहाँ चाहिँ हाम्रो आन्टी, नानाको आमा।
दाजु भाउजू नमस्ते। आँखा टिलिक्क भएर बाहिर चस्मा लाउनु भएको क्या।
हजुर अनि
दाजु भाउजू नमस्ते।
ल त यो भित्र त यस्तो शीतल हुँदो रहेछ, बाहिर चाहिँ यस्तो उयो। हाई हाई बनाया, हाई बनाया, हाई चक्के पर्दैछ। नाना चाहिँ यहाँ हुनुहुन्छ, नाना र दादा चाहिँ यत्रो ठुलो फोटोमा। ओके, यहाँदेखि पो राम्रो देख्छ होला। वाउ,
कुहिरो लाग्यो न,
यो अगाडि के ब्युटिफुल रहेछ घर, ठ्याक्कै बुद्धको स्ट्याचु भएको यहाँ। यहाँबाट हिमाल पनि देखिन्छ?
देखिन्छ नि हिमाल त पुरा देखिन्छ नि, आज कुहिरो लाग्यो के अघि त टुप्पो टुप्पो हिमालै हो नि।
ए अँ, टुप्पो टुप्पो, ए हो त देख्दा। हजुर हजुर, हो ड्रागन फ्रुट पो रहेछ त।
ए ड्रागन फ्रुट रोपेको बुढापाकाले
फल्छ अहिले?
फल्छ नि, फल्छ।
ए ओ ल हेर्नुहोस्,
प्लेन यहाँबाट आएर यसरी आउँछ र।
हजुर। ए यताबाट छ
एयरपोर्ट त्यहाँ हो नि त बाबु।
एयरपोर्ट त्यता हो।
हो, एयरपोर्ट त्यहाँ हो।
यो चाहिँ ललितपुर है, ललितपुर नक्कीपोट
हजुर, ललितपुर नक्कीपोट सबै राई लिम्बूको घर छ।
यतातिर है।
राई लिम्बू, भट्टे गुरुङ, मगरहरूको।
ल हेर्नुहोस् है, वो आमामामा कति धेरै रहेछ यतापट्टि झन् ड्रागन फ्रुट।
यो अब फुलको लागि होला।
ओके, छतबाट यस्तो देखिँदो रहेछ,
सबै चरा पल्टाइदिनु भएछ त
बवाल।
बुढो भएर।
काठमाडौँ आएको बेलामा राम्रो भएछ म यहाँ आएको। चिनजान बढ्छ, मान्छे बढ्छ, विशेष गरेर धन सम्पत्ति भन्ने कमाएर कमाइ सकिन्न, तर मान्छे चाहिँ कमाउन सकिन्छ क्या यो काममा चाहिँ। दामी छ यो काम, बाबा। ल मजाको कुरा, कस्तो दामी फिल क्या हुन्छ नि। यस्तो घाम लागिरहेछ, मैले ज्याकेट लगाइरहेको छैन। कस्तो चाहिँ दामी होला यहाँको वेदर चाहिँ। 21 डिग्री देखाइरहेको थियो अघि मैले बाटोमा चेक गर्दा चाहिँ, त्यो उसमा बोर्डमा है, एराउन्ड 21 डिग्री त छ होला, तर 21 डिग्री is हाम्रो लागि ठिकै हो क्या। हाम्रो गाउँमा पनि सायद त्यस्तै हुन्छ।
मान्छे हो नि।
साई यो त सही भयो त मेरो त उयो त लन्च त दामी। यो चाहिँ हो खतरा दामी सुँगुरको मासु, थकाली स्टाइलमा पस्किदिनु भएछ। ल मेरो फेरि कस्तो आदत छ भन्दाखेरि म चाहिँ
अब भाउजूले दुःख गरेर बनाउनु भएको छ, जे जे गर्नुहुन्छ उहाँ जिउले हेर्नु हुनुहुन्छ, नमिठो भयो भने मिठो भनेर खाइदिनु।
हजुर thank you so much, thank you. ल मेरो के कस्तो आदत छ भन्दाखेरि म चाहिँ भात मासु खालि खाने हो, अनि मेरो उषा नानाले मलाई भन्नुहुन्छ क्या, ए यो मान्छेलाई भात र मासु दियो भने पुग्छ भनेर।
होइन,
ल है त अब खाउँ खाना। आहा यो यसमा कालो दाल मिक्स गरेर बनाउनु भएको, ए बाफ दामी।
हाम्रो लक्की बोटको सुँगुरको मासु।
नक्कीपोटको सुँगुरको मासु, सुँगुरको मासुमा पल्के छ। हुन्छ म लिएँ।
हजुर हुन्छ।
ल त खाने हो अब।
नुन कस्तो भएन तपाईँलाई?
एकदम ठिकै छ, कस्तो मिठो भएछ, दामी। अचार त कति मिठो रहेछ हौ टमाटरको त।
हजुर, अहिले टमाटरको सिजन भएर टमाटर चक्किलो हुन्छ।
हजुर हजुर, म त जहाँ गए पनि खानु मात्रै हुन्छ त। कति धेरै खाएको भन्छ होला मान्छेहरूले पनि।
होइन त, खानुपर्छ। ढिला पो भयो तपाईँलाई खान।
हजुर
नुन लागेन भने भन्नु है बाबा।
हुन्छ, होइन ठिकै छ।
खाना है।
हुन्छ।
अहिले छालेसम्म अलिकति घटाउँछु त, के घटाएको पानी?
सायदलाई।
अँ, अहिले नदिउँ न
सुँगुरको मासु के दामी।
है।
म कालिम्पोङमा एउटा रेस्टुरेन्ट गएको थिएँ, यस्तै खालको मासु खाएको थिएँ मैले। म कालिम्पोङ भन्ने ठाउँमा क्या उता एउटा रेस्टुरेन्ट गएको थिएँ कि, यस्तै मासु खाएको थिएँ मैले भने।
दालखुट्टी यसलाई चाहिँ नाम चाहिँ
ए यो सुँगुरको खुट्टा हो यो?
होइन, मासु नै हो कि, तर त्यसो दालखुट्टी भन्छ क्या यसलाई।
ए हजुर,
खुट्टा चाहिँ नहालेको तर।
खुट्टा चाहिँ नबनाएको, मासुकै बनाएको, मासुको पनि हुन्छ नि।
ए कत्रो बडो पिस हो यो त, कति ठुलो पिस हो यो त।
खानु है, फेरि अझै छ है यहाँ।
हुन्छ हुन्छ, म माग्छु नि, मलाई मन पर्यो।
हो,
बाबा ल अब चाहिँ म खानामा कन्सन्ट्रेट गर्छु। धन्यवाद, खुसी लाग्यो भेटेर। हुन्छ हुन्छ आन्टी, लाग्यो है, हुन्छ हजुर।
लु लु, भाग्यमानी हुनु।
ल बाई बाई सायाबुङ, bye
हजुर, Bye bye
खै बाई बाई
bye
bye bye.
गर्देऊ काकालाई, बाबाई बाई बाई गरिदेऊ।
bye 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 bye.
खोइ त बाई गरेको
अहिले गएपछि पो फेरि त होइन।
हुन्छ
अहिले भन्दैछ।
अँ, ल ल बाबु, ल
हुन्छ, फेरि भेटौँला। हुन्छ हुन्छ, बाय बाई।
हुन्छ, हस्।
ल ल मेरो राइडिङ डिटेल्स अहिलेको पल्सर बाइक रहेछ एनएस, आम्बो गाह्रो हुन्छ होला। हिमाल पुन रहेछ उहाँको नाम चाहिँ। सो।
उहाँ आउँदै हुनुहुन्छ, पिकअपमा त आइसक्नु भएछ त, कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ओके, सो एकदमै राम्रो परिवारसँग आज भेट भयो काठमाडौँमा। Thanks to नाना सुजाता है अनि दादा, तपाईँहरूले गर्दामा मैले अझ परिवार बढाउने मौका पाएँ। ल अब चाहिँ यहाँबाट निक्लेको, कहाँ हुनुहुन्छ उहाँ चाहिँ? छैन त है, यहाँ त एनएस बाइक छ भनेर छ यहाँ चाहिँ। भेटाएँ, बाई बाई। म कन्फ्युज भयो नि त नम्बरमा कि, नेपालीमा नम्बर लेखेको छु नि त।
भ्लग गराउनुहुन्छ क्या?
अँ भ्लग गर्छु नि त हिमाल पनि। त्यो म बाइक त एनएसै देखाइरहेको छु हो, नम्बर हेर्छु। मलाई त यो पछाडिको त खास चाहिँ 5 जस्तो लाग्यो, तर 5 त यता पो हुन्छ त है, 9 हो नि त यो।
हजुरको के हो च्यानल आइडी नाम?
आरजे सागर।
आज सागर।
अँ ए ओके, 7499 हो नि त यो चाहिँ।
ए ल ल ल ल ल
ठुक्क नचिनेको नम्बरै मैले बिर्सेछु। होइन होइन, त्यस्तो पनि होइन, हामीले 9 चाहिँ अर्कै प्रकारले लेख्थ्यो नि त उता चाहिँ।
कता यो लुम्बिनी प्रदेशतिर
होइन, म दार्जिलिङको,
दार्जिलिङ इन्डियामा पर्छ कि नेपालमा?
इन्डिया पर्छ।
इन्डियामा।
अँ ल जाउँ, लोकेसन भयो है।
हेलो,
ओके, र मेरो यस्तो राम्रो छ नेपाली अङ्क। हाम्रो उता चाहिँ 9 हामीले यसरी लेख्छ क्या, यस्तो गरेर यस्तो लेख्छ नि त, यस्तो। यहाँ चाहिँ यस्तो रहेछ नि त अहिले 9 अङ्क। अनि 7 4मा पनि कन्फ्युजन भयो म, 4 त यस्तो यस्तो हुन्छ, 8 जस्तै, इङ्ग्लिस 8 जस्तै, त्यो भएर नचिने क्या, कन्फ्युजन भएको। ओके ल अब टुवर्ड्स सुन्धारा, मजा आउँछ। ओहो ब्युटिफुल। ल बाइकमा घुम्नुको मजा चाहिँ के छ भन्दाखेरि चाहिँ सबै छ्याङछुङ देखिन्छ क्या, गाडीमा चाहिँ यो पाउँदैन। टेम्पो म त देख्यो, मैले तिमीलाई त्यहाँबाट टक्क लेफ्ट ल्याऊ भनेर चाहिँ ठ्याक्कै हुन्थ्यो। राइट लम्बे भयो। तिम्रो नाम के अरे?
मेरो नाम हिमाल पुन।
हिमाल पुन।
अनि फेसबुकमा नेम चाहिँ पिओस पिएम।
ओके
ल सबैले फलो गरिदिनु होला पिओस पिएम।
ल, हिमाल पुन चाहिँ फेरि के रहेछ भन्दाखेरि ऊ चाहिँ म्युजिक प्रड्युसर रहेछ, अनि ठ्याक्कै पार्ट टाइम उसले यो पठाउ पनि गर्दछ, दामी कुरा। अनि म चाहिँ आइपुगेँ नानाको सुस्वास्थ्य फार्मेसीमा।
ल दाइ bye.
Thank you, ल bye bye, thank you so much, राम्रो गर्नु, keep growing।
Okay okay, thank you दाइ।
ल ल ओके हिमाल पुन।
ल हजुरले पनि राम्रो गर्नु होला।
ओके म आइपुगेँ मेरो रुममा, सुम्निमा गेस्ट हाउस। ओके यस्तो दामी भाइब छ कि यो गेस्ट हाउसको। अगाडिपट्टि हेर्नु नि, धरारा टावर, मान्छेहरू पुरा चढिरहेको रहेछ है, ठ्याक्कै यहाँ एक्ज्याक्ट अगाडि छ क्या टावर चाहिँ। ओके सो आजको मेरो राम्रो भयो। सो मैले राम्रो डिसिजन लिएछु त्यहाँ पुग्ने नानाकोमा है। स्पेसली हाम्रो अङ्कलसँग यति मजाको बात भयो नि। हुन त सबैसँग यस्तो हुन्छ होला, मसँग चाहिँ अझै धेरै भएको जस्तो लाग्छ। स्पेसली म राई कम्युनिटीबाट बिलङ गर्छु होइन, अनि जहाँ जहाँ राईहरू भेट्छु नि क्या, त्यो गफ निक्लिन्छ नि त हाम्रो, अनि त्यसले गर्दामा पनि मजा आयो क्या आजको। सो thank you Sujata नाना, तपाईँले सम्झिदिनु भयो त्यहाँ टाढा बसेर, हङकङमा बसेर पनि। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो द्याट मैले राम्रो परिवारसँग भेट्ने मौका पाएँ भन्ने खालको फिल भयो। खाना पनि यति मिठो बनाउनु भएको थियो भाउजूले, अनि मजा आयो है त। सो thank you ज्योति नाना, नानाले गर्दा म यहाँ एकदम आरामले बसेर काम गर्ने माहौल हुन्छ ठ्याक्कै हो, काम गर्न पाइरहेको छु, सुविधा भइरहेछ।
Thanks to Usha नाना बेना, जसले गर्दा म काठमाडौँ आउँछु होइन, आँट आउँछ। Thanks to Bima. Okay, so यो भिडियोलाई म यहाँ एन्ड गर्छु। खासै त्यस्तो केही थिएन होला, तर जस्ट मैले तपाईँहरूलाई काठमाडौँको हल्का गल्लीहरू इन एन्ड अराउन्ड देखाएको नि, काठमाडौँमा तपाईँहरू आएपछि के के गर्न सक्नुहुन्छ ट्राभलिङको लागि भन्ने कुरा पनि मैले तपाईँहरूलाई पठाओको पूर्ण बताइसकेको छु है। एकदम सब सजिलो हुन्छ, सुविधा हुन्छ। दो अलिकति एक्सपेन्सिभ छ ट्रान्सपोर्टेसन, तर it's fine. अब ट्राभल गर्न आएपछि त्यति त गर्नै पऱ्यो है। मैले 7 किलोमिटरको आसपासमा मैले भन्दा 175 रुपिस तिर्नुपर्छ क्या। हाम्रो दार्जिलिङमा भने त्यो 20 रुपियाँमा हुने या 30 रुपियाँमा हुने काम हो, तर अब एक्सपेन्सिभै छ नेपाल, तर वर्थ छ क्या यहाँ चाहिँ आउनु चाहिँ। ओके, सो अब यो भिडियोलाई म एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त।